प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
पूर्वी नवलपरासीको कावासतीमा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाका अध्यक्ष योगेन्द्र पाण्डेलाई संस्थाको 10 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पूर्वी नवलपरासीका प्रहरी उपरीक्षक नरहरि रेग्मीले पाण्डे प्रहरी हिरासतमा रहेको जानकारी दिनुभएको हो। पाण्डेले 32 लाख कर्जा लिएर चुक्ता समेत नगरी नक्कली कागजातका आधारमा मालपोत कार्यालयबाट आफ्नो धितो फुकुवा गरेको समेत पाइएको प्रहरीको भनाइ छ। सञ्चालक समिति र व्यवस्थापकको मिलो महत्वमा उपभोक्ताको 10 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा पाण्डेमाथि लागेको छ। छिपछिपे उपभोक्ता सहकारी संस्थामा 10 करोड भन्दा बढी रकम हिनामिना भएको समाचार कान्तिपुर दैनिकले प्रकाशन गरेको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 1 सुसे खोलामा सडकमाथिको जमिन भासिँदा यातायात सञ्चालनमा कठिनाई भएको छ। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्ग विस्तारको क्रममा सडकमाथिको जमिन भासिँदा पहिरोको जोखिम बढेको हो। पहिरोको जोखिम बढेपछि घाँसीकुवा तालघरे सडक खण्ड अवरोध भएको छ। मुसे खोला नजिकै भित्तो कटान गर्दा करिब 72 मिटर माथिबाट पहिरो खस्ने जोखिम बढेको आबुखैरेनी जामुने सडक विस्तार योजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले बताउनुभयो। विस्तारको क्रममा सडक माथिबाट जमिन चिरा परेकाले वैकल्पिक मार्ग प्रयोग गरी यातायात सुचारू गरिएको उहाँले बताउनुभयो। वैकल्पिक मार्ग साँगुरो भएकाले यातायातका साधन एकतर्फी रूपमा सञ्चालन गरिएको उहाँको भनाइ छ।
जुम्लामा 15 शैय्याको आयुर्वेद अस्पताल बन्ने भएको छ। पहिले रहेको आयुर्वेद स्वास्थ्य केन्द्रको स्तरोन्नति गरेर 15 शैय्याको अस्पताल बनाउन लागि हो। चन्द्रनाथ 10 स्थित बोहरा गाउँमा अस्पताल बनाउने ठेक्का आह्वान समेत भइसकेको चन्द्रनाथ नगरपालिका प्रमुख राजु सिंह कठायतले बताउनुभयो। आर्थिक स्रोत सुनिश्चित भइसकेकाले 15 शैय्याको अस्पताल बन्ने पक्का भएको उहाँको भनाइ छ। उहाँका अनुसार अस्पताल निर्माणको लागि केन्द्र सरकारले बजेट समेत छुट्याइसकेको छ। पछिल्लो समयमा आयुर्वेद उपचार पद्धतिमा विश्वास बढेकाले अस्पताल बनाउनु पर्ने अवस्था आइपुगेको प्रमुख कठायतको भनाइ छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको स्वास्थ्य विभागले सबै कागजपत्र जुटाई सघन शहरी तथा भवन निर्माण आयोजना जुम्लाले ठेक्का आह्वान गरी काम अगाडि बढाइएको उहाँले बताउनुभयो।
विश्व शान्तिको कामना गर्दै संखुवासभाको खाँदबारीमा 2 दिने विश्व शान्ति तथा आयु साधना आराधना पूजा हिजोबाट सुरु भएको छ। संखुवासभाका बौद्ध धर्मावलम्बीका 7वटा संस्थाको संयुक्त आयोजनामा पूजाको आयोजना गरिएको हो। विश्वमा भइरहेको हिंसात्मक गतिविधिको अन्त्य गर्न र शारीरिक तथा मानसिक रूपमा समेत स्वस्थ रहन विश्व शान्तिको कामना गर्दै पूजा आयोजना गरिएको पूजा आयोजक समितिका संयोजक नारायण श्रेष्ठले बताउनुभयो। सो पूजामा रिन्छेन रेम्पोछे गुरु सहित लुम्बिनीबाट 6 जना मुख्य लामा गुरुको उपस्थिति छ।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 गबदहवा स्थित अगिया खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरेर ओसार पसार गर्न प्रयोग भएका 12वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। गैर कानुनी रूपमा नदीजन्य पदार्थको ओसार पसार गरिरहेको सूचनाको आधारमा सशस्त्र प्रहरीले 2 एक्जाभेटर, 8 टिप्पर र 2 ट्र्याक्टर नियन्त्रणमा लिएको हो। बुद्धभूमि नगरपालिकाले लगाएको नदीजन्य पदार्थ निकासीको ठेक्का लिएर ठेकेदार कृष्ण पोखरेलले सो अवैध उत्खनन गराउँदै आएको प्रहरीको भनाइ छ। गैर कानुनी उत्खननमा संलग्न सबै सवारी साधनलाई आवश्यक कार्यवाहीका लागि बुद्धभूमि नगरपालिकालाई बुझाइएको सशस्त्र प्रहरी 28 नम्बर गण प्रमुख उपरीक्षक रामजङ पाण्डेले बताउनुभयो।
सुनसरीको हरिनगर र देवागञ्जमा दुई समुदायका बीचमा उत्पन्न विवाद समाधानका लागि सुनसरीका जनप्रतिनिधि, सामाजिक र धार्मिक क्षेत्रका अगुवाहरूले संयुक्त अपील जारी गरेका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीमा आज भएको सर्वपक्षीय बैठकपछि सुनसरीका विभिन्न जिल्लाका प्रमुख, प्रदेशसभा सदस्य तथा विभिन्न धार्मिक र जातीय संस्थाका अगुवाहरूले अपील जारी गरेका हुन्। हिजोबाट सुनसरीको 5वटा पालिकाहरूमा कर्फ्यू जारी रहेको बेला समस्या समाधानमा सबै एकजुट भएर लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। अपीलमा केही अराजनक तत्त्वले सामाजिक सद्भाव बिथोल्न खोजेको प्रति खेद व्यक्त गरिएको छ। यस्तै सबै धर्म एवं सम्प्रदाय बीच आपसी एकता सद्भाव कायम राख्ने कार्यमा जुट्न उनीहरूले आग्रह समेत गरेका छन्। अपीलमा घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गरिने समेत प्रतिबद्धता जनाइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले समस्याको समाधानका लागि अधिकतम पहल गर्ने बताउनु भएको हो।
कैलालीको मोहनियाल गाउँपालिकाको सोल्टाबाट पिस्तोलसहित दुईजना पक्राउ परेका छन्। मोहनियाल गाउँपालिका 7 कुइनेका 18 वर्षीय विकास नेपाली र सुर्खेतको पञ्चपुरी नगरपालिका 11 का 18 वर्षीय उपेन्द्र शाहीलाई पिस्तोलसहित प्रहरीले पक्राउ गरेको हो। सोल्टा स्थित धनादेवी शाहीको घरमा हतियार लुकाएर राखेको भन्ने सूचनापछि लम्की स्थित इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई हिजो साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
चितवनबाट स्थानान्तरण गरेर पर्सा लगिएको बाघ मरेको छ। चितवनबाट पर्सा राष्ट्रिय निकुञ्जको खोरमा राख्न पठाइएको बाघको स्वास्थ्य बिग्रिँदै गएपछि मरेको हो। अन्दाजी 10 वर्षको भाले बाघको मर्नुभन्दा एक हप्ता अघिसम्म स्वास्थ्य सामान्य अवस्थामा रहेको निकुञ्जले जनाएको छ। 7 दिन अघिसम्म स्वास्थ्य अवस्था सामान्य रहेकोमा आहारा खान छोडी स्वास्थ्य अवस्था क्रमशः बिग्री 4 दिन अघिदेखि एन्टिबायोटिक मिश्रित आहारा समेत खान छोडेको निकुञ्जले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पोस्टमार्टम रिपोर्टमा बाघ मर्नुको कारण मुटुमा पानी जमेको निकुञ्जले जनाएको छ। त्यस्तै सो भाले बाघलाई चितवनबाट गत वर्षको असार 23 गते खोरमा राख्न पर्सा राष्ट्रिय निकुञ्ज लगिएको थियो।
बर्दियाको गुलेरिया नगरपालिका 7बाट गाँजासहित एकजना ज्येष्ठ नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। सोही ठाउँका 76 वर्षीय नन्दलाल गोडियाको घरमा करिब 9.5 किलो गाँजा प्लास्टिकको बोरामा राखिएको अवस्थामा बरामद गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम अर्यालले बताउनु भएको हो। गोडियाको घरबाट तराजु एक थान, 1 किलोको ढक, एक पाउ ढुङ्गा सहित बरामद गरी गोडियालाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पाल्पाको पश्चिम भेग स्थित रैनादेवी छहराको सुन्दर ढुङ्गा हुँदै रूपन्देहीको सालझण्डी जोड्ने सडक स्तर उन्नतिमा ढिलाइ भएको छ। सो सडक खण्डमा पर्ने 541वटा रुख काट्न वन विभाग र लुम्बिनी प्रदेश सरकारबीच कुरा नमिलेर ढिलाइ हुँदा सडक स्तर उन्नतिको ठेक्का लागेको 4 वर्षसम्म पनि पूरा हुन सकेको छैन। रुख कटान विवादले सालझण्डी सुन्दर ढुङ्गा सडक स्तर उन्नतिमा समस्या भएको प्रसंगसहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका 4 छहराको सुन्दर ढुङ्गादेखि रूपन्देहीको सालझण्डी जोड्ने सडक खण्डको रैनादेवी छहरा गाउँपालिका 7 बल्डिङगढी र रूपन्देही जिल्ला सैनामैना नगरपालिका क्षेत्र अन्तर्गतको 5 किलोमिटर सडक क्षेत्रमा पर्ने रुख कटान हुन नसक्दा सडक निर्माणको कामले गति लिन नसकेको हो। यस क्षेत्रको रुख कटान गर्न नेपाल सरकार मन्त्री परिषदबाट 2080 माघ 18 गते निर्णय भइसकेको छ। तर प्रदेशको आयोजना भएकाले रुख कटान हुने क्षेत्रको जग्गा र काटिने रुखको शोध भर्ना गर्नुपर्ने प्रावधान छ। प्रावधान अनुसार आयोजना पक्षले 5 हेक्टर बढी जग्गा र काटिने रुख नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। त्यो नभएको अवस्थामा प्राविधिक मूल्याङ्कन अनुसार क्षतिपूर्ति बापत नेपाल सरकारको खातामा रकम दाखिला गर्नुपर्ने प्रावधान छ। डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायण देव भट्टराई।
डिभिजन वन कार्यालयले गर्नुपर्ने सम्पूर्ण कार्यहरू छपानहरू गरेर छपानको विवरणहरू पनि वन विभाग पठाएको, अनि त्यसपछि गएर यो जग्गाको चाहिँ भोगाधिकार लिएको बापत उनीहरूले वन विकास कोष वन विभागमा रहेको काठमाडौँमा रहेको वन विकास कोषलाई दिने पैसाको पनि मूल्याङ्कन गरेर इस्टिमेट गरेर पठाइसकेको। डिभिजन वन कार्यालयमा अब गर्नुपर्ने काम केही नरहेको। रुखहरू कटानको लागि वन तथा भूसंरक्षण विभागबाट आदेश आउने बित्तिकै कटान हुने।
सरकारको प्रावधान अनुसार जिल्ला स्थित जग्गा व्यवस्थापन समितिले जग्गा र रुखको खोजी गरेपछि पाउन नसकेको भनेर सिफारिस गरेको छ। पाल्पा र रूपन्देही स्थित जग्गा व्यवस्थापन समितिबाट जग्गा प्राप्त नभएको बेहोराको पत्र आइसकेको र अब वन विभागलाई जानकारी दिने प्रक्रिया सुरु गरिएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। जग्गा र रुख शोधभर्ना गर्न नसके त्यस बापत करिब 3 करोड रुपियाँ भन्दा बढी नेपाल सरकारलाई बुझाउनु पर्ने दायित्व प्रदेश सरकारलाई थप भएको छ। त्यसैले मन्त्रालय बीचको समन्वयमा प्रदेशबाट संघीय अर्थ मन्त्रालयलाई पत्र पठाइसकेको छ। सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख वासुदेव भण्डारी।
रुख कटान आदेशको लागि चाहिँ मन्त्री परिषदमा फाइल पेश गरेर आवश्यक परेको कागजहरू हामीले व्यवस्थापन गरेर मन्त्री परिषदबाट निर्णय पनि भइसकेको छ रुख कटानको लागि। अब त्यसको फेरि अब वन मन्त्रालयसँग वन विभागसँग हामीले सम्झौता गरेर त्यो रुख कटान आदेश डिभिजनमा प्राप्त हुने हुनाले त्यो प्रक्रियामा रहेको छ। त्यसले गर्दा त्यो आयोजना अलिकति ढिला भएको। अब त्यो रुख कटान आदेश आउने बित्तिकै त्यो आयोजना चाहिँ अबको एक वर्षभित्र सम्पन्न हुन्छ।
पाल्पाको पश्चिम भेग साथै गुल्मी र अर्घाखाँचीलाई तराईसँग जोड्ने योजनाका रूपमा संघ र प्रदेश सरकारको 50-50% लगानीमा 4 वर्ष अघि सडक निर्माणको काम सुरु भएको हो। तर वन क्षेत्रको रुख हटाउने कार्यमा ढिलाइ हुँदा समयभित्र काम सम्पन्न गर्न समस्या हुँदा यस भेगका बासिन्दा चिन्तित छन्। यो सडक निर्माण हुँदा यात्रुलाई सहजता हुनुका साथै तरकारी, फलफूल लगायतका सामग्री तराई क्षेत्रमा लैजान सहज हुन्छ। रैनादेवी छहरा गाउँपालिका बल्डेङगढीका देवेन्द्र पुन।
गुल्मी सुन्दरढुङ्गा बाटो सञ्चालन भइसकेपछि गुल्मी, अर्घाखाँची लगायत हाम्रो रैनादेवी गाउँपालिकाको क्षेत्र विकटका केही क्षेत्रहरूका जनताहरू यो बाटो हिँड्न सजिलो हुन्छ, एकदम सहज पर्छ। र बर्खाको समयमा यो सिद्ध बाबामा भएको जुन जोखिमको बाटो हिँड्न पर्छ त्यसको लागि पनि यो एकदम वैकल्पिक बाटो हुन्छ। र अहिले जो 8.5 किलोमिटर पिचको अहिले काम भइरहेछ, त्यो भए पनि हामी यो सालदेखि चाहिँ हामीले यो बर्खाको समयमा यो बाटो हिँड्न सक्ने सुविधा पाइन्छ।
2077 जेठ 26 गते 8.5 किलोमिटर सडक स्तरोन्नतिको सम्झौता भएको हो। 29 करोड 51 लाख 63 हजारमा ठेक्का सम्झौता भएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। निर्माण व्यवसायीले ह्युम पाइप बिछ्याउने, रिटेनिङ वाल, गेबियन लगाउने, सडक चौडा गर्ने काम जारी राखेको छ। तत्कालीन अवस्थामा सडक डिभिजन कार्यालयले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर ठेक्का लगाएको थियो। ठेक्का लगाए पनि IEE प्रतिवेदन स्वीकृत नभएकाले समस्या आएको हो। IEE प्रतिवेदनमा झण्डै 450 रुख कटान गर्नुपर्ने भए पनि गणना गर्दा 541 बढी काट्नुपर्ने देखिएपछि थप समस्या बल्झिएको हो। रेडियो कान्तिपुरका लागि माधव अर्याल, रैनादेवी छहरा, पाल्पा।
लुम्बिनी प्रदेशको प्रसंगपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कर्णाली प्रदेशमा आगामी मंगिरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र पारिएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र बनाइरहँदा कर्णाली प्रदेशको राजधानी सुर्खेत बाहेक अन्य जिल्लामा भने खेल पूर्वाधारको अभाव छ। कर्णालीका सुर्खेत र आसपासका जिल्लामा तयारी भइरहँदा मुगु, डोल्पा, जाजरकोट, हुम्ला, सल्यान लगायतका जिल्लामा भने खेल पूर्वाधार नै छैनन्। राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा समेत खेल पूर्वाधार लगायत भौतिक संरचना बनाउन राष्ट्रिय खेलकुद परिषदले ध्यान नदिएको सरकारवालाको आरोप छ। थप जानकारी सहित सुर्खेतबाट ज्योति कटुवालको रिपोर्ट।
राजधानी बाहिर खेल पूर्वाधार नहुँदा आगामी मंगिरमा कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय प्रतियोगिताका लागि दक्ष खेलाडी उत्पादनमा समस्या भइरहेको प्रशिक्षकहरू बताउँछन्। तर कर्णालीमा निर्माणाधीन प्रदेश रंगशाला बाहेक अरू जिल्लामा गतिला पूर्वाधार नहुँदा समस्या भएको छ। अधिकांश जिल्लामा नाममात्रका खेल संरचना छन् भने मुगु जिल्लामा खेलकुदको एउटै संरचना छैन। कर्णालीका सुर्खेत र आसपासका जिल्लाहरूमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी भइरहँदा मुगुमा भने कुनै रौनक छैन। कर्णालीका पराय जिल्लामा जीर्ण कबड हल बाहेक अन्य संरचना बन्न सकेका छैनन्। पछिल्ला 5 वर्षमा प्रदेश सरकारको लगानी राजधानीमा मात्र सीमित छ। मुगु जिल्ला खेलकुद विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर मल्लले मुगुमा खेल संरचना शून्य रहेको बताए। मुगुमा खेलकुदका लागि कुनै संरचना बनेका छैनन्। खेलाडीहरूका लागि केही प्रतियोगिता गराउँदा खाली खेतबारी खोज्दै लिनुपर्ने बाध्यता छ। प्रदेश सरकार उपत्यकाबाट बाहिर जान नसक्दा दुर्गमका खेलाडीले खेलको स्वाद चाख्न नपाएको उनी बताउँछन्।
अहिलेसम्म मुगुमा यो खेलकुद संरचना एकदमै शून्य छ। काहीँ कतै पनि यो खेलकुद संरचनाहरू मुगुमा केही पनि भएको छैन। र अर्को कुरा यो के अरे सङ्घीय सरकारले एउटा पालिका एउटा खेल मैदान भन्ने जुन नारा छ त्यो नारामा मात्र सीमित छ। त्यो प्रदेश उपत्यकाबाट बाहिर दुर्गम ठाउँमा कुनै पनि संरचनाहरू नभएको जानकारी गराउँछ। प्रतियोगिता गर्दाखेरि यो मुगु जिल्लाको बाँझो खेतबारीमा हामीले खेलकुदका गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ र अहिलेसम्म पनि तपाईँको कुनै पनि यो चाहिँ संरचना नभएको कारणले गर्दाखेरि हामीलाई यस्तो अप्ठ्यारो भइरहेछ। दसौँ यो राष्ट्रिय खेलकुद प्रतियोगिता हाम्रो कर्णाली प्रदेशमा चाहिँ मङ्सिर 2 गतेबाट सुरु हुन गइरहेको छ। त्यही हिसाबले हामीले अहिले पनि हामीले ट्रेनिङ दिँदाखेरि हामीले बाँझो खेतबारीमा मात्रै हामीले ट्रेनिङ दिने गरेका छौँ र कुनै पनि संरचना छैन।
जिल्लामा खेल पूर्वाधार नहुँदा अन्य जस्तो खेलकुदका गतिविधि गर्न सकिएको छैन। ससाना गतिविधि गर्न पनि 3-4 घण्टा लगाएर बाँझो खेत खोज्नुपर्छ। हिमाली र पहाडी जिल्लामा खेल संरचना नहुँदा, पूर्व अभ्यास गर्ने वातावरण नहुँदा खेलाडीहरू हतोत्साहित हुने रहेछन्। उनले भने, संघीय सरकारको एक पालिका एक खेल मैदान भन्ने नारा भए पनि मुगुमा पूर्वाधार शून्य छ। डोल्पा, जाजरकोट, हुम्ला, सल्यान लगायतका जिल्लामा पनि खेल पूर्वाधार छैनन्। ती जिल्लामा नामका मात्र जीर्ण कबडहल छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको व्यवस्थापनका दृष्टिकोणले सबै खेल सुर्खेतमा गराउन सम्भव हुँदैन। दैलेख जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गोपाल विशीले भने, सुर्खेत आसपासका जिल्लाहरूमा पनि पूर्वाधार हुन जरुरी छ। यसले खेलकुद मार्फत पर्यटनको विकास र नव खेलाडीहरूलाई उत्पादनमा मद्दत पुग्छ। दशौं राष्ट्रिय प्रतियोगितालाई लक्षित गरेर हिमाली जिल्ला हुम्लामा हकी खेल मैदान बल्ल शिलान्यास भएको छ। यो बाहेक हुम्लामा अरू खेलकुदका पूर्वाधार छैनन्। जुम्लाको कबडल जीर्ण र प्यारामिड छैन। बजेट कमीका कारण पातारासी गाउँपालिकामा उच्च पर्वतीय खेल मैदान हाई अल्टिच्युड अल्पत्र छ। खेलकुद विकास समिति जुम्लाका अध्यक्ष धनकृष्ण पाण्डेले पूर्वाधार तयारीमा आवश्यक बजेट अभाव रहेको बताए। त्यसो त अन्य प्रदेशको तुलनामा कर्णालीमा खेल पूर्वाधार संरचना छैनन्। दशौं राष्ट्रिय खेलकुदमा 35 भन्दा बढी खेलकुदको प्रतियोगिता हुने सम्भावना छ। राष्ट्रिय खेलकुद परिषदले भौतिक संरचना बनाउनमा कुनै ध्यान नदिएको सरोकारवाला निकायको भनाइ छ। संघ सरकारले हालसम्म दशौं राष्ट्रिय खेलकुदका नाममा 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छ, तर अहिलेसम्म कार्यान्वयनमा ल्याउन भने सकेको छैन। यता प्रदेश सरकारले 1 अर्ब भन्दा बढी माग गरेको बजेट सुनवाई नभएको खेलकुद परिषदको आरोप छ। प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सन्ज्यालले पूर्वाधार निर्माणमा संघीय सरकारको सहयोग नरहेको बताए। हामीसँग समय कम छ, अहिले ठूला आयोजना बनाउन सक्दैनौं। उनले भने, प्रदेश सरकारको साझेदारीमा संघ सरकार सारथी बन्छ भन्ने थियो, तर ठिक उल्टो भयो। रेडियो कान्तिपुरका लागि सुर्खेतबाट ज्योति कटुवाल।
कर्णाली प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सुदूरपश्चिम प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। नेपालको पश्चिम क्षेत्र स्थित भारतीय सीमावर्ती नाकाबाट घर फर्किनेमा कोरोनाको संक्रमण दर बढेको देखिएको छ। गौरीफाटा नाका हुँदै भारतबाट घर फर्किनेमा कोरोना संक्रमणको दर बढेको देखिएको हो। नयाँ वर्ष मनाउन घर फर्किनेको संख्या बढेसँगै नाकामा दिनहुँ संक्रमित देखिन थालेको सीमास्थित हेल्थ डेस्कले जनाएको छ। किट अभावका कारण परीक्षण हुन नसकेको गौरीफन्टा नाकामा रहेको हेल्थ डेस्कले जनाएको छ। थप विवरणसहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट।
नयाँ वर्ष नजिकिएसँगै भारतबाट घर फर्किनेको भिड बढेको छ। दैनिक 400-500 को संख्यामा नेपालीहरू घर फर्किन थालेका छन्। यसरी घर फर्किनेको चाप बढ्दा नाकामा कोरोना संक्रमणको दर पनि बढ्न थालेको छ। सुदूरपश्चिम प्रदेशको गड्डा चौकी र गौरीफन्टा नाकाबाट घर फर्किनेको परीक्षण गर्दा दिनहुँ जसो संक्रमित देखिन थालेका हुन्। भारतको दिल्ली, महाराष्ट्र लगायतका क्षेत्रबाट आउनेमा बढी संक्रमण देखिन थालेको हो। उनीहरूलाई नाकामा परीक्षण गरेर स्वास्थ्य सतर्कता अपनाउन सुझाव सल्लाह दिएर घरतर्फ पठाइने गरिएको छ। गौरीफन्टा नाकामा हरेक दिन संक्रमित देखिन थालेका छन्। यहाँ चैत महिनामा मात्रै 54 जनामा संक्रमण देखिएको छ। गौरीफन्टा नाकामा रहेको हेल्थ डेस्कका इन्चार्ज गणेश साउदले भन्नुभयो, भारतबाट घर फर्किनेको चाप बढेसँगै नाकामा देखिने संक्रमण दर पनि बढेको छ। उहाँका अनुसार शुक्रबार किट अभावका कारण परीक्षण हुन सकेन। बिहिबार 2 जनामा संक्रमण देखिएको थियो। त्यसको अघिल्लो दिन पनि 2 जनामा संक्रमण देखिएको थियो। चैतमा सबैभन्दा बढी 4 गते 8 जनामा संक्रमण देखिएको उहाँले बताउनुभयो। नाकामा संक्रमणको दर बढे पनि एन्टिजेन किटको अभावका कारण परीक्षण घटेको साउदले बताउनुभयो। उहाँका अनुसार शुक्रबार मात्रै स्वास्थ्य कार्यालय कैलालीले 1000 किट उपलब्ध गराएको छ। भारतबाट घर फर्किने सबैको परीक्षण गर्दा उक्त किट 2-3 दिनका लागि मात्रै पुग्ने उहाँले बताउनुभयो। स्क्रिनिङ गरेर लक्षण देखिएका वा शंकास्पद व्यक्तिको मात्रै परीक्षण गर्दा एक हप्तासम्म किट पुग्ने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय, प्रदेश सरकार र प्रदेश स्वास्थ्य निर्देशनालयमा किटका लागि पटक पटक आग्रह गरिएको उहाँले बताउनुभयो। गड्डाचौकी नाकामा संक्रमण दर कम देखिएको छ, तर यहाँ भारतबाट आउनेको स्क्रिनिङ नै हुन सकेको छैन। पैदल आउने यात्रुलाई लक्षण देखिए वा शंकास्पद लागेमा परीक्षण गरिन्छ, तर मैत्री बसमा आउने यात्रुको स्क्रिनिङसम्म हुँदैन। महेन्द्रनगरबाट दिल्ली र देहरादुनसम्म चल्ने मैत्री बस हेल्थ डेस्कमा नरोकिँदा परीक्षणमा समस्या भएको हेल्थ डेस्कका कर्मचारीहरू बताउनुहुन्छ।
हामीले भनेर कोही रोक्दैन, मैत्री बसवालाले अटेरी गर्छन्। सुरक्षाकर्मीले माथिबाट कुनै आदेश छैन भनेर रोक्न सहयोग गर्दैनन्। गड्डाचौकी हेल्थ डेस्कका इन्चार्ज प्रेम सिंह भण्डारीले भन्नुभयो, बसमा आउने यात्रुमा पनि लक्षण देखिएको हुन सक्छ। कोभिड मात्रै होइन, क्षयरोग र मलेरिया लगायतको परीक्षण पनि हुन सकेको छैन। उहाँले एकजना संक्रमितले धेरैलाई संक्रमण सार्न सक्ने भएकाले कम्तीमा बस रोकेर स्क्रिनिङ गर्न सके जोखिम कम हुने बताउनुभयो। गड्डाचौकी नाकामा दैनिक 15 देखि 20 जनाको मात्रै परीक्षण भइरहेको छ। यसरी परीक्षण गर्दा पनि फाटफुट मात्रामा संक्रमण देखिने गरेको छ। चैत पहिलो साता एकजनामा संक्रमण देखिएको थियो, त्यसयता संक्रमण नदेखिएको भण्डारीले बताउनुभयो। उहाँले दिल्ली र देहरादून चल्ने मैत्री बसहरू रोकेर परीक्षण गर्न सके समुदायमा संक्रमण फैलिने जोखिम कम हुने बताउनुभयो। कोरोना संक्रमण मात्रै होइन, नाकामा मलेरिया र क्षयरोगको पनि परीक्षण हुने गरेको छ। तर स्क्रिनिङ नै नगरेर मैत्री बसहरू निस्किँदा कोरोना बाहेकका रोगहरूको संक्रमण समेत समुदायमा फैलिने जोखिम रहेको भण्डारी बताउनुहुन्छ।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म दिप्सिका पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।